नमस्कार, म विश्वास छेत्री अनि यहाँ हुनुहुन्छ मेरो भाइ प्रवेश ठटाल। हामी अखिल भारतीय विद्यार्थी महासङ्घको तर्फबाट है, जुन बिहिबारको दिन घटना भयो, सुदन गुरुङमाथि प्रहार भयो, यसको हामी घोर विरोध अनि भर्त्सना गर्दछौँ है। यसको डिपार्टमेन्टले एकदमै निष्पक्ष जाँच गरेको हुनुपर्छ, प्रपर इन्भेस्टिगेसन गरेको हुनुपर्छ। यस्तो घटना दार्जिलिङमा त के कहीँ पनि हुनु हुँदैन भन्ने हाम्रो युवाहरूको भनाइ छ, विद्यार्थीको भनाइ छ। यदि यस्तो हुन्छ भने हामी सडकमा उत्रिन पनि तयार छौँ है, यस्तो हुनु हुँदैन। अनि हामी सुदन गुरुङज्यूमाथिको जुन चाहिँ प्रहार भएको छ उहाँको सुस्वास्थ्यको कामना गर्दछौँ। हेर्नुहोस्, जसरी यो पहाडमा अहिले घटना घटिरहेको छ है, कसैले मार्ने भइरहेको, के भइरहेको छ, वरिपरि भइरहेको छ, हामी देखिरहेको छौँ है। अनि त्यो कुरामा चाहिँ फेरि पछाडि बुझ्दाखेरि यहीँनिरकै कतिवटा पार्टीको कार्यकर्ताहरू है, जो चाहिँ मिडिया सेलमा बसेर ड्रग्स पेडलिङहरूको सामान फसिरहेको छ है, अनि यस्तोहरू पनि पार्टीको आडमा बसेर त्यस्तो कामहरू पनि गर्नु हुँदैन भन्ने हाम्रो भनाइ छ। हामी यसको पनि विरोध गर्छौँ है। यहाँ ड्रग फ्री हुनुपर्छ, ड्रगहरू एकदमै हुनु हुँदैन। यहाँ ड्रग पेडलिङहरूको काम, ड्रग डिलरहरूलाई एकदमै छापामारी गर्नुपर्छ, किनभने हामी एउटा स्वच्छ इन्भाइरोमेन्ट चाहन्छौँ। एउटा ड्रग्स पस्नु भनेको एउटा नेसनल इस्यु, सेक्युरिटी इस्यु पनि हो है। नसामा युवाहरूले के के पनि गर्नु सक्छ है। अनि अहिले फिलहाल जुन चाहिँ स्थिति छ, इन्डिया र पाकिस्तानको वार भइरहेछ, यसलाई पनि हामी एकदमै विचारमा राख्नुपर्छ। अनि जसरी आज म थाहा पायो कतिजनाले अब बन्द गर्नुपर्छ भन्ने कुराहरू है, यसमा चाहिँ हामी एकदमै समर्थन गर्दैनौँ है। दार्जिलिङको अब यो जुन चाहिँ देशकै सिचुएसनले गर्दाखेरि बन्द भयो भने भयो, नत्र हामीलाई त्यो बन्दसँग हामीलाई त्यो सरोकार छैन है। जुन प्रकारले अहिले सुदन गुरुङलाई जुन प्रकारको प्रहार भयो त्यसको चाहिँ एकदमै हामी विरोध गर्छौँ। फेरि जुन प्रकारको विरोध भयो, उयो गर्यो, घटना घट्यो, त्यो हुनु बित्तिकै एकदमै कतिवटा इन्ट्रेस्टेड पार्टीहरू है सबै आएर गर्यो, अब हामीले देख्यौँ है। अनि हामीलाई चाहिँ एउटा अलार्मिङ सिचुएसन पनि लागेको छ है। भोलिको दिनमा यहाँनिर सत्तामा आउँछु भन्ने पार्टीहरू त धेरै छ, सुदन गुरुङ त सत्तासँग लडिरहेको छ, अनि भोलिको दिनमा केही भइहाल्यो भने सत्तालाई जान्छ भन्ने कुराहरू पनि छ। अनि यो डर लागेर चाहिँ हामी सुदन गुरुङज्यूलाई के भन्न चाहन्छु भने नि, तपाईँ हेर्नुहोस्, तपाईँलाई चाहियो भने हामी अखिल भारतीय All India Gorkha Student Federation जहिले पनि तपाईँको सेक्युरिटी दिन तयार छौँ, 24 घन्टा। हामी पर्सनली बस्छौँ, तपाईँको कहाँ रुम छ के छ बस्छौँ, तपाईँलाई सेक्युरिटी दिन्छौँ। हेर्नुहोस्, हामीलाई डर लागेको छ, किनभने यो पोलिटिकल टुल भएको जस्तो पनि हुँदैछ है। तल पनि अब हामीले हेऱ्यौँ, वैशाखी भट्टाचार्यले कोर्ट केसहरू गर्यो, उसले अब 25,000को नोकरी खायो। तर जुन प्रकारको यहाँनिर अब हुनु त अब तपाईँको पनि बुद्धि छ है, जुन प्रकारको एउटा आफै आएर सायद तलको जुन चाहिँ त्यो वैशाखी भट्टाचार्य थियो, उहाँले त आएर मिडियामा एकोहोरी तँहरूको नोकरी खान्छु, तँहरूको नोकरी खान्छु भन्ने कुराहरू प्रोभोकिङ एउटा स्टेटमेन्ट त दिएन। तर यहाँनिर अलिकति तपाईँको के हुँदैछ भन्दाखेरि यो कुरा अब हामीले उयसमा ल्याएपछि, कोर्टमा ल्याएपछि कोर्टलाई पनि हामीले एउटा ट्रस्ट गर्नुपर्छ है। जस्टिस सिस्टम जहिले पनि छ है हाम्रो इन्डियामा, सर्वोच्च न्यायालय छ, तपाईँ सुप्रिम कोर्ट जानुहुन्छ। तर यहाँनिर तपाईँको पनि अब तपाईँलाई अब कसैले भड्काएको हुनसक्छ है, तपाईँले नोकरी खाइदिन्छु, यो पछि यो पनि गर्छु भन्दाखेरि चाहिँ त्यो एउटा प्रोभोकिङ पनि भइरहेछ। अनि यो टिचरले गर्यो भन्नु पनि हामी सक्दैनौँ क्या, टिचरकै ग्रुपले गर्यो भन्नु पनि सक्दैनौँ। किन भन्दाखेरि तपाईँलाई पनि याद छ, तपाईँलाई जुन चाहिँ डकुमेन्ट्सहरू दिँदैछ, कतिवटा प्रोभाइड गर्दैछ, त्यो चाहिँ अब हाम्रै टिचरभित्रबाट पनि छ, टिचरले पनि तपाईँलाई सप्लाई गर्दैछ मटेरियल। यो डल्लै बिजिपिएमको हो भन्ने कुरा चाहिँ कहिले कदापि छैन। किन तपाईँको पनि फेभरको मान्छेहरू छ त्यहाँनिर। तपाईँले अब कोर्टमाथि अब राखेको छ, यो पेस गरेको छ भनेपछि तपाईँले त्यहाँ पनि एकपल्ट ट्रस्ट राखेर काम गर्नुपर्छ। किनभने तपाईँलाई अलिकति पोलिटिकल टुल चलाएको जस्तो लाग्दैछ कतिवटा पार्टीहरूले है, तपाईँलाई एकदमै उस्काउँदैछ। तपाईँलाई सेक्युरिटी चाहिन्छ भने हेर्नुहोस्, अब यहाँनिर हस्पिटलमा खुकुरी दिनु भनेको अलग्गै कुरा हो। यो कुराहरू त अब एकदमै खुकुरीहरू त हस्पिटलमा एलाउडै छैन, तर खुकुरीहरू पनि दिँदैछ है। हामीले हामी छौँ, हामी एकदमै केही हतियार सतियार केही छैन, हामी पेन बोकेर हिँड्छौँ है। तपाईँलाई सेक्युरिटी चाहियो भने हामी तपाईँको लागि, तपाईँलाई कसैले काट्नु आउँदैछ भने हामी थाप्नु तयार छौँ, हामी सेक्युरिटी दिन्छौँ तपाईँलाई। तपाईँ चाहनुहुन्छ भने, तपाईँले यस भन्नुभयो भने हामी आउँछौँ, तपाईँको रुममा बस्छौँ, बाहिरतिर बस्छौँ, कसरी हुन्छ तपाईँलाई सेक्युरिटी दिन्छौँ। अनि हेर्नुहोस्, तपाईँलाई यसरी पोलिटिकल मोहरा बनिँदैछ अहिले पनि है, कतिले उचाल्दैछ, अब तपाईँलाई बोल्नु पनि नआउँछ होला, तर तपाईँले कोर्टलाई ट्रस्ट गर्नुहोस्। तपाईँको एडभोकेट छ, एडभोकेट बोल्यो भने एकदम बेस्ट हो होइन। तपाईँ एडभोकेटसँग बसेर तपाईँले यस्तो यस्तो हो भन्दाखेरि त्यो अलग्गै मेसेज जान्छ। र हामीलाई चाहिँ एकदमै अलार्मिङ सिचुएसन आएको छ है, किनभने तपाईँलाई जुन प्रकारको उयो भयो एकदमै बेनिफिट लिनु खोज्छ कतिवटा पोलिटिकल पार्टीहरूले। रोटी सेक्ने काम, राजनीतिक रोटी सेक्ने काम हुने रहेछ भन्ने हामीलाई डर लागेको छ। यसै कारण अब विद्यार्थी गोर्खा विद्यार्थी परिसंघ हामी तपाईँको साथमा छौँ, जहिले पनि तपाईँलाई सेक्युरिटी चाहिए पनि जे चाहे पनि हामी तपाईँको साथमा छौँ।
नमस्कार है सम्पूर्णमा सबै दर्शकवृन्दहरूलाई है, जति पनि हेरेर बस्नु भइरहेको छ। अन्त जुन चाहिँ हाम्रो यता दाजु है विश्वास छेत्री दाजुले अगाडि नै तपाईँलाई सबै एउटा कुरा भनिदिनु भइरहेको छ। अनि सुदन गुरूङ जुन चाहिँ अब अहिले है चर्चितमा अहिले जुन चाहिँ उहाँलाई प्राणघातक हमला भयो, त्यसमा हामी एकदमै विरोध गर्छौँ। हामी अखिल भारतीय विद्यार्थी परिषद हामी एकदमै उहाँलाई विरोध गर्छौँ अनि उहाँको सुस्वास्थ्यको कामना पनि गर्छौँ। र म चाहिँ एउटै कुरा भन्न चाहन्छु कि अब जुन चाहिँ सुदन गुरूङ दादाले एउटा कार्य राम्रो गर्नुहुँदैछ है, त्यसमा अब भोलिको दिनमा उहाँले त्यो कुरालाई अगाडि लगेर उहाँले फतेह पाउनुभयो भने हामी पनि धेरै खुसी हुन्छौँ। उहाँ पनि एउटा लडिरहनु भएको छ है। तर यो होइन कि भोलिको दिनमा जुन चाहिँ अहिले सोसियल मिडियामा आइरहेको छ जो चाहिँ पहाड बन्द हुन्छ भनेर, अन्त हामी चाहिँ के भन्छौँ भन्दाखेरि चाहिँ पहाड बन्द चाहिँ नगर्नुहोस्, किनभने पहाड बन्द भयो भने पहिला नै तपाईँहरूले देखिरहेको हुन्छ एउटा सानो रिजनले गर्दाखेरि जुन चाहिँ बङ्गाली भाषा इम्प्लिमेन्ट गर्नुपर्छ भन्दाखेरि हामीले 107 दिनको भुक्तभोगी भएको छ। अनि अहिले सुदन गुरूङको दादाको उहाँको जुन चाहिँ प्राणघातक हमलाको लागि पार्टीहरूले चाहिँ अरू फेरि स्ट्राइक गर्नुपर्छ भनेर फेरि त्यो अर्कै भएर जाला, फेरि पहाडमा अर्कै महल होला है। अन्त यसको चाहिँ हामी चाहिँ घोर विरोध गर्दैछौँ है, पहाड स्ट्राइक नहोस्। अनि सुदन गुरूङ दादालाई है हामी एकदमै विद्यार्थीबाट हामी एउटा अखिल भारतीय विद्यार्थी परिषदबाट चाहिँ उहाँलाई एकदमै सपोर्ट छ है, अनि उहाँको हामी साथमा नै हुन्छौँ। तर जुन चाहिँ यसले पार्टीकोहरूले प्रोपोगेन्डा बनाइरहेको छ कि अब तपाईँलाई चाहिँ एउटा भिक्टिम जस्तो बनाएर चाहिँ जस्तो स्ट्राइक गर्छु, यो चाहिँ हामी चाहिँ कदाचित मान्दैनौँ है। अन्त सबैलाई त्यही भन्न चाहन्छु, जुन चाहिँ पहाडलाई चाहिँ अशान्ति नहोस् है। यति भन्दै मेरो सानो वक्तव्य यहीँ शेष गर्दैछु।